नानी, रानीमहल जाने त्यहीबाट हो? थाहा छैन? त्यसै। रानीमहल जाने बाटो कहाँबाट हो? वाउ, ल दामी देखिरहेछ है, दामी दामी दामी।
कहाँदेखि आउनु भएको?
हामी त यहाँ दमौली हिँड माया मैसँग रमौली भन्ने ठाउँबाट।
दमौलीबाट आउनु भएको तपाईँहरू?
हजुर।
आज बस्ने हो कि?
खोइ अब दिदीले आज खानासाना खुलाएर राख्नुहुन्छ कि भन्ने आशा लागिरह।
ए हुन्छ, आउनु न।
दिदी, रानीमहल जाने कताबाट हो? यही हो?
दाइ
हजुर,
मलाई त
तपाईँ पनि जाने हो? आउनु बस्नु ल। रानीमहलको के हो त नि विशेषता के हो भन्नु न।
के हो भाइ, खै
तपाईँ त यहीँको मान्छे, केही न केही त
मान्छे हो के अरे, अब खालि रानीमहल भन्दै आउने गर्नुहुन्छ, हामीले अब
तपाईँलाई केही थाहा छैन है?
केही थाहा छैन।
हेत्तेरिका, बर्बाद भयो नि दिदी यार।
अब कहाँनिर भेट हो?
हजुरकै ठाउँ जान लाग्यो, हजुरलाई हजुरकै ठाउँको बारेमा थाहा छैन भने त बर्बाद भएको नि त नि।
अब त्यो रानीमहल।
ओहो, तर यो त भएन दिदी यार है। हेर्नु न, यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गरे है, लास्टै गनाइरहेछ कि फेरि। कहाँ जानु हुने हो आमा? कहाँ जानु हुने हो तपाईँहरू?
म त त्यही चन्नी थानसम्म लगेर।
जानुहुन्छ?
जान्थ्यौ जाऊ जान्नु।
दुईवटा बाइक छ खाली।
होइन, उहाँ त म त ऊ यही डाँडा
हामी रानीमहल जान लागेको।
हो, त्यसो जाऊ, मैले चन्नी थान।
ल आउनु ल, टेकेर बस्नु ल। ए तेरिका, ल बस्नु बस्नु
ल जाऊ जाऊ, ल ल।
ल। फाइनली आइपुग्न सफल भयौँ हामी Rani Mahal guys, welcome to Rani Mahal. ल साथीहरू है, all the way from Palpa Tansen, Tansen है गाइस, तानसेन गइरहेछौँ हामी। लगभग कहाँ पुग्यौँ अब रानीमहल हाम्रो प्लान हो होइन जाने। अब बाटो सोध्दै जानुपर्ने हुन्छ। अब पेट्रोल चाहिँ पुग्छ, पेट्रोल पुग्छ। ल सबैलाई धेरै धेरै धन्यवाद तानसेनसम्मको भिडियो हेर्दै हुनुहुन्छ भने। अब रानीमहल जाने बाटो कहाँबाट हो? वाउ, ल दामी देखिरहेछ है, दामी दामी दामी। यहाँ दाजुलाई सोध्नुपर्ने भयो कि। दाइ, दाइ, यता रानीमहल जाने कहाँबाट हो? माथि हुन्छ हस्।
डाँडामा निस्क्यो तल।
ल जाऊँ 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 जाऊँ, यता यता। रानीमहल जाने त्यहीबाट हो? रानीमहल, रानीमहल जाने कहाँबाट दिदी? रानीमहल जाने यतै हो? ल साथीहरू, अब हामी आफ्नै तरिकाले गइरहेछौँ। ओहो, मामाको गाडी, मामाको गाडी आइहालेछ केटा हो। यहाँ यो नानी, रानीमहल जाने त्यहीबाट हो? थाहा छैन? त्यसै। ए रानीमहल यतै रहेछ, यहाँबाट रहेछ सोझै। 15 किलोमिटर रहेछ नि त रानीमहल त। तानसेन। दिदी, रानीमहल जाने कताबाट हो? यही हो?
दाइ पुऱ्याइदिनु रहेछ।
हजुर, तपाईँ पनि जाने हो? आउनु बस्नु ल, आउनु आउनु बस्नु। भाडा लाग्छ नि फेरि।
हजुर, मैले पनि त राम्रोसित भाइले सहयोग गर्नुभएको।
ल ल ल पर्खनु है, म झोला राख्छु है।
भाइ के छ?
होइन, झोला राखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ।
ट्राफिकमा पनि हुन्छ भाइ।
हो र? अहिले तपाईँ झर्नु भयो भने मलाई झ्याउ हुन्छ नि फेरि।
समातेर बस्नु है।
ल ल, रानीमहल हिँड्नु भएको हो?
हो, उताबाट हाल न। कति टाढा छ दिदी?
ठिकै छ टाढा।
रानी महलको के हो त नि विशेषता के हो भन्नु न?
के हो भाइ, खै
तपाईँ त यहीँको मान्छे, केही न केही त
मान्छे हो के अरे, अब खालि रानीमहल भन्दै आउने गर्छन् हामीले फेरि अब
तपाईँलाई केही थाहा छैन है?
केही थाहा छैन।
हेत्तेरिका, बर्बाद भयो नि दिदी यार।
अब कहाँनिर अब खोलो हो,
हजुरकै ठाउँ जान लाग्यो, हजुरलाई हजुरकै ठाउँको बारेमा थाहा छैन भने त बर्बाद भएको नि त नि।
अब त्यो रानीमहल रानीमहल छ
ओहो, अँ हजुरलाई बाइकमा डर लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई।
ए ढुक्कै।
आउनु
आम्मा, अनि हजुर कता हो त नि बेन्डिङ तार लिएर फेरि?
म बजार आएको हो, मेरो घर यतै माथितिर हो कि
अँ ए, तपाईँ त अनि ठेकापट्टा नि गर्नुहुन्छ क्या?
नाइ होइन, यो बारबेर गर्नको लागि यो घरै।
अँ, घरमा छेकबार गर्नको लागि बानछेक गर्न काम लाग्छ नि त्यो त।
हजुर हजुर, कहाँदेखि आउनु भएको?
हामी त यहाँ दमौली हिँड माया मैसँग रमौली भन्ने ठाउँबाट।
ए दमौलीबाट आउनु भएको तपाईँहरू?
हजुर,
आज बस्ने हो कि?
खोइ अब दिदीले आज खानासाना खुलाएर राख्नुहुन्छ कि भन्ने आशा लागिरह।
ए हुन्छ, आउनु न,
अब हल्का रानी महलतिर घुमघाम गर्छौँ के रे, त्यसपछि अब हेरौँ के हुन्छ।
हजुर ल ल,
सायद हामी फर्किन्छौँ दिदी, बुटवलसम्म जान्छौँ होला।
तपाईँहरू अबेला आउनु भएछ के हो त?
बाटो हजुरको यति लामो रहेछ कि के गर्नु
झन् त्यो दिउँसोमा खुला डुल्न त्यहाँ टाढो भइसक्यो, चटक्कै भइसक्यो
हो र?
रानीमहलको।
त्यहाँ हल्का नि घाम लाग्दैन?
अब बिहान दिउँसोमा त लाग्छ कि साँझ त चटक्कै अँध्यारो भइसक्यो
होइन, अब त पुग्दा पुग्दा त अलिकति भए नि उज्यालो त होला नि।
होला के, त्यहाँ त अँध्यारो चटक्कै भइसक्यो। तपाईँहरू अबेला आउनु
अँ, नभए त आज बुटवलतिरै बस, के अरे पाल्पातिरै तानसेनतिरै बसेर भोलि बिहान हेर्न गयो नि हुने रहेछ है।
आउने जिम्मेदारी लिएर बसेर हजुर श्रीनगर घुम्न आउनु भएको नै
अँ, श्रीनगर भन्ने कहाँ हो?
यता माथितिर पर्छ।
यतै माथि हो?
अँ यतै माथि श्रीनगर होटल, श्रीनगर
ए आमामामा, हेर्नु त यति राम्रो ठाउँमा किन हो त नि यस्तो पुरा फोहोर गरेको? आमामामा, यस्तो राम्रो ठाउँ हेर्दाखेरि यस्तो छ, यस्तो दुर्गन्धी। ए माथि त गएको छु म एकचोटि, अँ जमानामा
जानुभएको? ए तपाईँले
6-7 वर्ष अगाडि गाडी लिएर आएको थियौँ हामी घुम्नलाई। दिदीको नाम के हो त नि?
मेरो त परै पर्छ, नाम सुमित्रा हो नि त हामी।
हजुर अँ, सुस्मिता हो?
हजुर हजुर सुमित्रा।
सुस्मिता भन्नुभयो? ए ए ए ए सुमित्रा।
हजुर
ए तर यो त भएन दिदी यार है, हेर्नु न यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गरे है, लास्टै गनाइरहेछ कि फेरि। आमामा, यता त अहिले चिसो भइसक्यो त।
आउनु भइसक्यो त्यहाँ
आमामा,
अगाडि घुम्न आउनु भएको
ओहो कति राम्रो ठाउँ हो नि। यस्तो बाटोमा 15 किलोमिटर भनेको त धेरै टाढा हो त।
हजुर हो,
बाटो कता हो दिदी?
यता यता।
माथि हो?
हजुर
अनि उता खाजा नास्ताको व्यवस्थाहरू त हुन्छ होला नि त, अनि होटेलहरू छ होला है?
अँ हुन्छ, उता छ। हजुर बस्न
ए ए यो त ससुराली बनाउने ठाउँ रहेछ है।
हजुर।
के गर्नु, आफ्नो कोही छैनन् अब
तपाईँ फेसबुक मोबाइलमा बस्छ कतिचोटि फेरि
हुन त हो, अब हुन त हो, तर अचेल फेरि एउटाको 4-5वटा हुन्छन् फेरि।
आउनु त। हजुर मेरो पनि सबै
ओहो हो, धन्न।
होइन, मेरो कोही छैनन् भन्छन् तर फेरि मान्छे बोल्छन्।
त्यही त त्यही त, सबै आजभोलि त जमानै खराब छ। ए हजुरले भन्नुभएको श्रीनगर यताबाट उता है?
हजुर यताबाट जाने के बाटो हो रानीमहल जाने?
ए हामी यतै जाने हो?
हजुर रोकिदिनु है, म यहीँ झर्छु।
ए ल ल ल, अँ हजुर अँ, अनि जाने बाटो चाहिँ यही हो?
अँ जाने बाटो यही हो।
हजुर ल ल, राम्रोसँग झर्नु होला।
के अरे यहाँबाट यसो माथितिर लाग्नु, यो गाडी लागेतिर त्यहाँ यहाँ पर गएपछि चोक छ दुइटा, ओह्रालो लाग्ने ओह्रालो रानीमहल लेखेको पनि छ।
अँ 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 ए हुन्छ हुन्छ, हस् हस्, हुन्छ, हस्, हुन्छ हुन्छ, ल ल, धन्यवाद धन्यवाद। ल गाइज, हामी चाहिँ जाँदैछौँ रानी महलतर्फ। जाडो त लास्ट जाडो भइरहेछ त औँलामा यार, अरूभन्दा नि। किन यस्तो औँलामा जाडो भएको? कति किलोमिटर छ है, छिटो छिटो गएर अनि फर्किदिउँ यार। आमामा, बाटो त यस्तो चिप्लो चिप्लो रहेछ नि त यहाँ त, अनि बिस्तारै जानुपर्छ, पल्ट्यो भने फेरि बड्याम्मै हुन्छ। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी चाहिँ ठानेर दमौली दमौली हिँड माया मैसँग रमौली। ल कति दामी ठाउँ रहेछ नि त। अनि अहिले बेलुका यही बाटो फर्किनु पर्ने हुन्छ। ओ माको हामी त खोलैमा जाने हो त अनि, खोलाको तिरमै जाने हो त अनि। ओहो यार, कहाँ जानु हुने हो आमा?
हजुर म त त्यही चन्नी थानसम्म लगेर
कहाँ जानु हुने हो तपाईँहरू? जानुहुन्छ?
जान्थ्यौ जाऊ जान्ने
दुईवटा बाइक छ खाली।
होइन। उहाँ त म त ऊ यही डाँडा अरू मुन्तिर
हामी रानी महल जान लागेको।
हो, त्यसो जाउँ मैले चन्नी थान।
ल आउनु ल, टेकेर बस्नु ल।
ल ल म त अलि ल जाऊ जाऊ ल ल भयो भयो।
ए तेरिका, ल बस्नु बस्नु ल। मलाई
बाबुलाई पनि धर्मै होस्, यहाँ खुट्टा दुखिया थियो।
ए हजुर, मैले ठ्याक्कै हजुर खुट्टा हेरेको दुखिरहेको जस्तो नि लाग्यो मलाई परेबाट।
बाबु कहाँ रानी मर जाने हो? दुईटा पोल छ नि उहाँ डाँडा, त्यही मुन्तिर हो मेरो त।
हजुर। ए ल हुन्छ आमा है, ल मलाई समातेर बस्नु है त।
बाबुलाई पनि धन्यवाद।
हुन्छ नि आमा, अब हामीले तपाईँहरू जस्तोलाई अब सहयोग गरेन भने कसलाई गर्नु भन्नु न।
हो हाम्रो जेठा छोराले त्यसरी गर्छ।
हाम्रो यहाँ आफ्नो भन्ने पनि कोही पनि छैनन्, न तरुनी छन् न श्रीमती न बुढी छन् होइन। अब आमा बुवाहरूलाई सहयोग गर्ने त हो नि यसरी।
यो बुढाबुढीसम्म
अनि बल्ल पो आमाहरूले पनि जय होस् बाबुको भन्नुहुन्छ र।
राम्रो होस् बाबु, हजुरले
हजुर हजुरको ठाउँ आएपछि भन्नु है मलाई,
ल ल ल
किनभने अब थाहा हुँदैन मलाई।
हुन्न हुन्न, त्यही घुम्ने म जाँदा
हजुर
रानी महल त यतापट्टि पच्चिस रोडबाट म यता घर आउँछु कि त्यही हो।
ए नभए आज आमाको घरतिरै अब बसाइ ससाइ खानासाना खाएर जानु पर्ला नि। अनि यता त मौसम त धेरै चिसो रहेछ त आमा।
अस्ति पानी आएको थियो कि
ए हो त नि, हाम्रो दमौलीतिर पनि पानी आएको थियो।
घरै
अँ हजुर, यता घुम्न आएको आमा। अब कहिलेकाहीँ हजुरकोतिर नि घुम्न आऊँ भनेर नि, कति आफ्नोतिर मात्रै बस्नु झ्याउ लाउने।
चिसो छ यहाँ, पानी आएको अस्ति त्यसै त जाडो हुने ठाउँ हो यो, यहाँ जाडो छ,
हो त, जाडो छ यहाँ त। यहाँ त हजुरको त बिहानमा त हुस्सु लाएर त है ढकमक्कै हुन्छ होला।
लाग्दैन, चिसो पर्छ के हिमालको चिसो हावा आउँछ तिर
ए ओहो हो, हजुरलाई त मेरो बाइकमा पनि चिसो भएर होला त अनि।
बाइकमा चिसो आइहाल्छ।
हजुर हो, अलिअलि त सहन नि पर्यो पर्यो। रानी महल अब धेरै टाढा त छैन नि? हजुर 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 हजुर, ठिकै छ। अब जाँदा जाँदा यसो हेरेको हजुरलाई ठ्याक्कै बाटोमा देखेँ, अनि हामी दुईजना थियौँ बाइक, दुइटै, अनि दुइटै बाइक खाली फेरि। हजुर
माथि नै हो कि घर, उतैबाट हामीलाई अलिकति तल छ।
अँ अँ यो ठाउँको नाम खरीपानी है, खरीपानी।
पानी अलि उता पानी छोडेर अलिक पर जानुपर्छ।
हजुर। ए हजुरको ठाउँ आइसी भन्नु है मलाई।
ल ल, उही परैको हो क्या, त्यही रानीमहल घुम्नेतिर हो क्या, झर्ने म।
ए अझै टाढै छ? ए हजुर त अनि ठ्याक्कै राम्रो ठाउँमा बस्नु भएको रहेछ त अनि। हो त। योपालि भोट हाल्ने, चुनावमा भोट हाल्ने होला नि आमा?
हाल्ने मलाई
अब जसले गतिलो गर्छ त्यसलाई दिनु न, यसलाई उसलाई भन्न त म सकिनँ कि।
होइन।
हजुर। हो, अहिले त अब हेर्नु मन्दिरमा नि हामीले पूजा गर्दा घन्टी नै बजाउँछौँ होइन। अहिले अब जे भए पनि देशमा प्रधानमन्त्री अलिक गतिलो आयो भने राम्रो हुन्छ नि।
राम्रो
हजुर।
त्यही मकुन्ने उठ्यो पुरानो म त उठ्दैन होला
अनि केपी ओली उठ्छ नि, उठ्छ। उसलाई अब त्यत्रो किडनी नयाँ पाखा उठिहाल्छ नि। अरू पुरानै भए पनि किडनी नयाँ पाखान, त्यो भएपछि जोस छ बुढामा, अनि चुनाव त लडिहाल्छन्। यति सजिलो हार मान्ने बुढा त होइनन् नि त। यस्तो हो अब यो नेताहरूले पनि धेरै अब देशलाई बिगारे के, ए घुसखोरीदेखि लिएर सबै है के के गरे गरे, देश जति बेचेर भ्याइसके।
बिचारे गरेको
कुन दिन आफ्नै घर पनि अर्काको नाममा हुन बेर छैन मालपोतमा।
त्यही
त्यही त। ओहो, यता त अघिको आमाको घर त नजिकै हो।
उतापट्टि हो, यहीँ झर्ने म हो, उहिले घुम्तीमा, यहीँ घुम्तीमा झर्छु क्या।
हजुर हजुर।
अँ यहीँ यहीँ हो, अँ यहीँ हो, यहीँ ल यहीँ।
ए रोकम ल ल
बाबुलाई धन्यवाद है,
हुन्छ हुन्छ, पक्नु है आमा, म रोक्छु है पहिला फेरि।
राम्रो हो।
हुन्छ हुन्छ, राम्रोसँग जानु। यहाँ बाटो के छ, राम्रै छ नि?
यता कच्ची रोड छ बाबु, सिधै।
ए होइन, त्यो जङ्गली जनावर आउने ठाउँ त छैन नि? ए लड्नु होला है, लड्नु होला।
ए आउन यता, त्यो राति अनि मृगा हिँडुल्छ, फर्काइ आउनु।
ल ल ल आमा, ल राम्रोसँग जानु होला। हजुर ल आमा, लाग्यो है।
ल राम्रो है।
हस् हस्, हुन्छ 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 हुन्छ। ल आमासँग पनि हल्का फुल्का भलाकुसारी गरियो यता आउँदाखेरि होइन। यस्तो हो केटा है, अब हाम्रो त फेरि जसैसँग नि मिल्छ है कुरा। हामी भनेको मान्छे हो छुरा, हाम्रो मिल्छ जोसँग नि कुरा। बुढा होस् या बुढी होइन, सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो, दामी ज्याप नभए दिन पनि राम्रो नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै नरहन हामी। ए चेक भाइ, ओ तेरी ओ तेरी, भुक लग गया भाइ, अब खानुपर्छ समोसा र जेरी। एम्बुलेन्स आएर आयो भाइ, एम्बुलेन्सलाई साइड छोड्नुपर्छ है, पहिले पहिल्यै छोडिदिने क्या पहिल्यै। ला चिसो छ यार केटा हो। मगरधारा, यहाँनिर चाहिँ मगरधारा है साथीहरू, मगरधारा। ल देख्न सक्नुहुन्छ हामीहरू गइरहेछौँ तलतिर, तल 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 तल। यो अब नारायण डाँडा आउँछ एकछिनमा है। तल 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 बेसीमा मैच्याङ। कस्तो होला त्यो महल जुन महल राजाले आफ्नो रानीको सम्झनामा बनाउनु भएको रहेछ भन्छन् नि होइन। नारायण डाँडा गाइस, नारायण डाँडा। ओ भाइ ए चेक गर भाइ, what a beautiful place. ओहो घुम्तीमा गर्छ, मलाई के को डर छ। हेर्दा हेर्दै ढल्क्यो जोबन, तर यो मन बुढो भएन। ब्या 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 ब्या। दिल त बच्चा है जी। होइन काले भाइ त हरायो क्या हो यहाँमा, अझै कति तल पुग्नु छ यार। साह्रो चिसो खानु नि भाइ, आज त दारू नै खानुपर्ने हुन्छ होला। आज।
फेसबुकबाट पनि पैसा आयो, आज त चिल हानिदिने हो होइन। आज त हल्का रम हान्नु पर्ला जस्तो, ज्यान तताउनु पऱ्यो, एक एक प्याक भयो नि हान्नुपर्छ। रानीमहल 8 किलोमिटर, ओ my God, 8 kilometre त धेरै हो यार। ठिकै छ, जाऊँ न, के गर्नु त अब, जुन ठाउँको लागि आएको त्यो ठाउँ त जानु पऱ्यो नि। 10 भित्र हुनु भनेको चाहिँ नजिकै हो क्या, 10 भन्दा। देख्नुभयो घुम्तीमा कसरी आउँछन्। अहिलेको आमाको आशीर्वाद लाग्यो क्या मलाई, नभए त मलाई त भ्याइदिने र मायाको नातिहरूले। ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, हो के गीत छ नि एउटा। हो कुकुरको सब पोज हेर्नुपर्छ है, कतिखेर आएर टोकिदिन्छ थाहा नै हुँदैन। वाउ, हल्का पेट्रोल जोगाम, एकछिन इन्जिन पनि सेलाउनु दिउँ होइन। ओहो, घाम जानुभन्दा अगाडि पुग्नु पाए हुन्थ्यो। कस्तो स्लो चलाएछ त्यसले भने। आमामामा, ए घुम्ती त यामा हो, कति साँगुरो हो नि बाटो। ओए हामी त त्यहाँ माथिबाट आएको यार। र साथीहरू भिडियो हेर्न नबिर्सिनु होला, फुल भिडियो हेर्नु है। हामी केही काट्दैनौँ, हामीसँग ब्याट्री पनि छ, हामीसँग अब स्पेस पनि छ। थैट न्युट्रलमा चलाइरहेको छ, झन् गियर डाउन गरिरहेको यहाँ यार। अहिले झन् लड्ने हुन त इन्जिन अन छ, स्टार्ट हुन्थ्यो होला बाइक। ला यार घाम गयो नि त यार, घाम गएपछि पुग्यो, घाम गएपछि पुगेर के काम यार। ए बत्तिएर जाऊँ न यार, 8 किलोमिटर त हो, अब त 7 पनि भइसक्यो होला। अहिले फर्किँदा चाहिँ अँधेरै हुन्छ यो बाटोमा यार, रातै पर्छ नि। गाडी लाउनु दिउँ है। र साथीहरू अब बाटो यस्तै छ। हुन त अब हामी धेरै तल आइसक्यौँ। उही लोकल जान्छौ क्या मसँग जाने हो। आमामामा अहिले रातिमा यही बाटो आउनुपर्छ। रानीमहल 6 किलोमिटर अझै। ए आमा ओ 6 किलोमिटर त धेरै टाढो हो त यार। यस्तो बाटो त 6 किलोमिटर त धेरै लामो हो त अनि। ओहो अबल अबल गाइज अबल। ल यार यता त अँधेरो हुन थाल्यो यार। कहाँ हो कहाँ हो है, कति तल रहेछ नि त। ओहो जे भए पनि अब हामी बेसमा पुग्यो होइन, सबसे तल्लो लेभलमा आइपुग्दैछौँ नि त। अब त 5-6 किलोमिटर त धेरै होइन। सिद्ध गुफा। ल साथीहरू है, 5 किलोमिटर रहेछ जम्मा। धन्न लडेको, धन्न गएको म खोलातिर। त्यही भएर नजर हटी दुर्घटना घटी भन्छन् नि।
नजर चाहिँ हट्नै हुँदैन। यता रोड लाइटिङ चाहिँ रहेछ जे भए पनि। आमामामा, त्यो NH 200 साथ दिएकै हो यार है, यति लामो बाटो आइयो। ओ यहाँ पनि रहेछ नि त रिसोर्टहरू यस्ता आउँथी। आमामामा, कस्तो दामी देखिरह होला यो भिडियो। वाउ, पुरा नेचर यार, पुरा जङ्गलको बाटो छ यार। ओहो, घाम रहँदै पुगौँ भनेको। ल साथीहरू, 4 किलोमिटर छ है जम्मा अब। आमामा, यता यता सिन हेरौँ न, सिन। ओहो यार, एकजनाले भए पनि उज्यालोमा रानी महल देख्न पायो भने अझै मजा आउँथ्यो क्या। जङ्गल हेरौँ न, ओहो यार, तपाईँहरूलाई त मन परिरह होला यो सिन त है। अहिले यही बाटो फर्किनु छ यार, अँध्यारोमा कस्तो होला, डर लाग्छ होला, दुईजना सँगै आउने हो। रानी महल 3 किलोमिटर। गाईघाट आइपुग्यौँ हामी, गाईघाट, गाईघाट खोला पुल। गाईघाट भन्ने ठाउँ चाहिँ धेरै हुने रहेछ है। हेर्नु न नेचर, नेचर कस्तो बवाल छ है। आम्मामा, यस्तो र यस्तो ठाउँमा नि यार बाटो चाहिँ पुऱ्याएकै हो यार। अब जम्मा 2 किलोमिटर होला। For the very first time we are going towards Rani Mahal. हात्ती ढुङ्गा हो, हात्ती ढुङ्गा गाइज, हात्ती ढुङ्गा। ओए उड्यो मा कसम, 10को स्पिड मेन्टेन गर्नु रे यहाँ। सावधान, अति दुर्घटनाग्रस्त क्षेत्र। ओहो हेर त बाटो हेर न, आम्मामा, डरै लाग्दो बाटो छ यार। कति मुनि रहेछ है, कति मुनि रहेछ के यो ओह्रालो त डेन्जरै ओह्रालो हो यार यो त। आम्मा, माथिको डाँडा हेरौँ न। हाय हाय हाय, यो ठाउँ त चिसो पनि चिसो, डाँडा पनि यत्रो ठुलो है। नतान्ला भन्ने डर यार बाइकले पनि। ओह्रालो त खतरा ओह्रालो रहेछ। ओए बिस्तारै चलाउँ यार, यहाँबाट झरियो अन्त झरियो। ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा भन्ने गीत छ कि दामी।
खोइ त नि यार, काले भाइ त नामो निशान छैन त यार। तेल जोगायो क्या केटोले। यस्तो ठाउँमा त छिटो पुग्ने हो के, तेल जोगाएर हुँदैन। उज्यालो हुँदै पुग्न पाए पो यस्तो भिडियोहरू पनि राम्रो हुन्छ। ल आज चाहिँ बुटोल बसिन्छ, रमाइलो गर्ने आज बुटोलमा। भोलि चाहिँ अर्ली मर्निङ राइड चाहिँ टक्क लगाएर लुम्बिनी। कहाँ हो? 3 किलोमिटर अगाडि अरे रानी महल, रिडी रानी महल। ए रिडी चाहिँ यहाँ माथिबाट जाने चाहिँ रिडी, रानी महल चाहिँ तल। ए जाने हो र? इन्डियाबाट आउनु भएको रहेछ जस्तो लाग्यो। कस्तो चिप्लो यो बाटो यहाँमा, लास्ट चिप्लो छ त यार यो त यार। हेर्दै यो टर्निङ हेर्नु न, कस्तो डेन्जर टर्निङ छ है। बाटो त लामै रहेछ यार। ल साथीहरू, अब यस्तो छ कुरा, अब पाल्पा तानसेन आइसकेपछि हजुरहरू रानीमहल जानको लागि चाहिँ यता श्रीनगरतर्फबाट ए आइ त हाल्यो त हामी, यहीँ ठ्याक्कै यहीँ त रहेछौँ नि त। अनि ओह्रालो बाटो, ए उकालो बाटो लागेर श्रीनगरबाट ओह्रालो लाग्नुपर्छ लेफ्टतिर, अनि त्यहाँबाट ओह्रालो बाटो आइराख्ने हो है। सोधेर आउनु भएन भने चाहिँ यहाँ चाहिँ आइराख्ने रहेछन् गाडीहरू, बाइकहरू होइन, भिजिटर्सहरू चाहिँ आइराख्नुहुन्छ। त्यो भएपछि चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन होइन। तर बाटो चाहिँ डेन्जरै छ है फेरि, गाडीहरूमा आउनु पनि साँगुरो, ओभर साँगुरो छ, अनि चिप्लो पनि छ है, चिप्लो छ। हेर्दा हेर्दै हामी आइपुग्यौँ है, हेर्दा हेर्दै आइपुग्यौँ रानी महल। ल के छ यहाँको अब टिकट सिस्टम छ कि के छ होइन, माथि तपाईँहरू देख्न सक्नुहुन्छ रानी महल। पार्किङ निषेध, नो पार्किङ रे होइन। ल यहाँ अब यसो पार्क गरौँ। वा ल you can see Rani Mahal guys. ल हामी यहाँ पार्क गरौँ होइन। कति राम्रो ठाउँ है, कति राम्रो ठाउँ। फाइनली आइपुग्न सफल भयौँ है हामी Rani Mahal guys. Welcome to Rani Mahal.